नमस्कार साथीहरू, सबैजनालाई तारा मगर मेरो कौशी खेतीमा स्वागत गर्न चाहन्छु। अनि हेर्नुहोस् त, मेरो यसमा चाहिँ डल्ले खोर्सानी राम्रोसँग फलेको छ, तर अरूमा चाहिँ त्यति राम्रो मेरो यसपालि डल्ले खोर्सानी चाहिँ फलेन। अरू खोर्सानी चाहिँ मेरो रातो रातो यो राम्रो खालको खोर्सानीहरू चाहिँ अब टिप्ने बेला हुँदैछ। मेरो बेसारहरू बढेर हेर्नु त कति ठुल्ठुलो भएको छ। ल हेर्नु, मजाले बेसारहरू मेरो बढिरहेको छ। आज चाहिँ यहाँ हाम्रो बारीमा कर्कलो रोपेको थियो, अनि कर्कलो टिपेर खाने भन्ने हाम्रो प्लान छ। हेर्नु त कर्कलो कस्तो मजाले फलेको छ। ल हेर्नु त कस्तो मजाले फलेको छ मेरो कर्कलो, कौसीमा फलेको कर्कलो। ल हेर्नु, मैले माछाको क्यारेटमा यसरी रोपेको छु है, तिनवटा रोपेको, कस्तो राम्रो भएको छ। अलिक पातलो भएर बेसार पनि दुई तिन झाङ बेसार पनि यसमा परेको छ। मैले अब म कर्कलो टिप्नु गएको छु। मेरो मम्मीलाई म टिप्न लाउँछु। मम्मी यहाँ आउनु त। साथीहरू, मेरो मम्मीले कर्कलो टिप्दै हुनुहुन्छ। हो, त्यसलाई काट्नु त। ल यहाँ हाल्नु नाङ्लोमा।
अर्को पनि
अर्को उताको त्यो पात हो, त्यसलाई टिप्नु त। ल आज मेरो मम्मीले कर्कलो टिप्दै हुनुहुन्छ। हामी आज कर्कलो पकाएर खाने, एकदम मिठो हुन्छ कर्कलो है। तपाईँहरूलाई कस्तो लाग्छ पनि, हामीलाई चाहिँ नि एकदमै मिठो लाग्छ है कर्कलो।
अर्को पनि
होइन त, यसरी टिप्दैछु हामीले, पक्नु है, अरू पनि टिप्छु।
यो टिप्ने होइन,
ल हेर्नु मम्मी, मेरो साथीहरू, मेरो मम्मीले भेन्डा टिप्न गइरहेको छ। भेन्डा टिप्दै हुनुहुन्छ। सबै भेन्डा यसरी टिप्दै हुनुहुन्छ मेरो मम्मीले है। भेन्डाहरू खाने बेला भयो। अब यहाँ हाल्नु त मम्मी, यहाँ नाङ्लोमा हो, सबै टिप्नु त। हो, टिप्नु टिप्नु, कलिलोमै खानुपर्छ।
मसिन त नटिप्ने,
धेरै मसिनो होइन, त्यो अलिक ठुल्ठुलो भएको चाहिँ टिप्नु न। हो, त्यहाँको हो, तिनीहरू टिप्नु। कति धेरै फलेछ हेर्नु न, योपालि मेरो बारीमा थुप्रै फल्यो भेन्डाहरू।
अझ कति खायो
एकचोटि बोट पातहरू यसो एकदमै यसलाई पनि रोग लागेको थियो, तर अहिले चाहिँ हराएर गएछ मैले औषधिहरू छरेको कारणले। अनि त्यो बिउको टिप्नु, बिउको त नटिप्नु, त्यो पहेँलो चाहिँ मैले बिउको लागि राखेको हो, मजाले पाकोस् छिप्पोस् भनेर।
होइन। पाएको नि मजाले।
अर्को वर्ष म त्यसैबाट लाउँछु भेन्डा, बारीबाट किनेर म ल्याउँदिनँ। के भयो, कस्तो मधुरो ब्लड पो आयो। मम्मीले टिप्दै हुनुहुन्छ, मेरो मम्मीले। यहाँ हाल्नु, ल यहाँ हाल्नु त मम्मी।
मसिन त नटिप्ने होइन, मसिन त नटिप्ने होइन,
यहाँ हाल्नु। हो, ल हेर्नु, यति धेरै भेन्डा आयो मेरो एकचोटि टिप्दा। त्यो फेरि सानो सानो पनि छ, त्यो सानो सानोलाई चाहिँ बोट भाँचेला।
राख्नुपर्छ नि।
यहाँ छ मम्मी, तपाईँले देख्नु भएन, काट्नु न। के भयो, हात काट्ला। उयो यो मुनि, अँ हो त्यो।
यो मुनि यो ठुलो रहेछ नि यो त।
हो ल भयो होला हौ। ल अन्त हाम्रो अब यति धेरै भेन्डा आएको छ। ल अन्त 1 किलो जति हुन लाग्यो। अब यति भेन्डा, यस तरकारी यति भइहाल्यो।
अब अर्को
अब उता अर्को खालको भेन्डा छ, त्यो पनि टिप्नु जान पर्यो। लु मम्मी हिँड्नु त, यो बोकेर हिँड्नु ल।
कहाँ छ अरे?
ऊ त अर्को खालको भेन्डा ल लिएर आउनु। बिचरा मेरो मम्मी मलाई काम सघाउँदैछ।
कहाँनिर
उता हिँड्नु, उता भरेनको छेउतिर मेरो मम्मी यहाँ मलाई काम सघाउँदै हुनुहुन्छ। ल अदुवा हो, नाङ्लो यहाँ माथि राख्नु त, ड्रममाथि।
यो बिरुवा राख्नुपर्छ नि,
हो, यो घिरौला बिउला राख हो, सेतो घिरौला।
सुकुन लागेको कि
अँ लु मम्मी, अर्ध पर्दैन। मेरो कागतीहरू यहाँ फलेको छ, अम्बाहरू फल्दैछ, बेसार मेरो यहाँ अदुवा, अदुवा यति राम्रो भइरहेछ है।
त्यो त्यतापट्टि भन्छ उता है।
मुन्तला हेर्नु न ल, के भएको यो, यस्तरी फलिरहेछ, फेरि मसिनो अझै चिचिलो लागिरहेको रहेछ, राम्रोसँग भइरहेछ जे होस्। यहाँ त मेरो सुन्तलाहरू कति राम्रो फलेछ मुन्तला। यो चाहिँ चिप्ले साकी के भन्दो रहेछ हेर्नुहोस् त, यो एकदम राम्रो हुन्छ अरे, मिठो हुन्छ अरे भन्दो रहेछ।
यो के हो, अस्ति कलकल गराएको थियो, अहिले त्यस्तो भएछ नराम्रो।
यो टिपेर खान पर्ने छ यस्ता पनि। हजुर के भयो?
यो अस्ति कस्तो राम्रो थियो, अहिले त नराम्रो भयो त्यो बोकेर।
अँ पानी नहालेर बुढो भयो त्यो, अब छिप्पियो।
पानी अब पानी पनि हालेन, त्यही भएर होला। सुन्तलाको बोट छ।
कचना भएको
ल हेर्नुहोस्, ए यो त बिउको घेरोलाई यहाँ हाल्नु रहेछ मम्मीले। यसको चाहिँ डेन्जर काँडा छ हौ, म त छुनै डर लाग्छ। कस्तो खालको छ हेर्नु नि भेन्टा पनि यस्तो खालको छ, काँडा हुन्छ यसमा एकदमै। चारवटा यो फलेछ, अस्ति नै त्यस्तै चार पाँचवटा कति फलेको थियो होला यसमा।
उयोहरू उता लगेर राख्नु।
ल हेरिदिनु होला साथीहरूले, धन्यवाद।
पाइँदैन।
मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, धन्यवाद। मेरो मम्मी बलियो हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। यो ड्रागन चाहिँ खै मेरो के भयो, फुल मात्रै फुल्यो, एउटै फल लागेन, के भएको नि थाहा भएन। सायद मैले सानो भाँडामा रोपेँ कि के भएको नि, फुल चाहिँ फुल्यो मजाले, फल चाहिँ लागेन हौ साथीहरू मेरो ड्रागनमा त, किन होला थाहा भएन मलाई। ल हेरिदिनु होला साथीहरू तपाईँहरूलाई है। हेर्नु त मेरो कौसी खेतीमा स्वागत गर्न चाहन्छु। अब यो चाहिँ राम्रो फल्नेवाला छैन, यो बुढो भयो, यो फले पनि यत्रै हो। पहिला चाहिँ नि यति ठुल्ठुलो यति राम्रो फल्थ्यो भनेदेखि यस्तो फल्थ्यो भने अब चाहिँ यस्तो यस्तो फल्छ कि। अब यो बुढो भएपछि यो ठुलो राम्रोसँग बढ्दैन है। अनि यसको पातहरू पनि सबै यसरी मरेको छ। म यिनीहरू सबलाई काटिदिन्छु, पाकेको जति म टिपेर सुकाउँछु। अनि यो हरियोलाई चाहिँ म खान्छु, अनि यो बोटलाई चाहिँ म निकालेर फालिदिन्छु। अब यहाँ म लसुनको लागि मेरो माटोहरूलाई म रेडी गर्छु। अब भदौ साउन जान लाग्यो, अब यो भदौको 15 देखिबाट लसुन रोप्दाखेरि केही फरक पर्दैन। त्यसैले अब म चाहिँ लसुनको लागि मेरो बारीलाई म रेडी गर्न गइरहेको छु। हेरिदिनु होला तपाईँहरू सबैजनाले। मेरो गोलभेडाहरू पनि चिचिलो लागेको छ। हेर्नु त, यो चाहिँ अर्कै खालको गोलभेडा हो है, यो आफै उम्रेको गोलभेडा हो, मैले बिउ रोपेको होइन। तर यो नि राम्रै फलिरहेछ। माथि बोट चाहिँ एकदमै धेरै माथिसम्म पुगेछ, धेरै अग्लो हुँदो रहेछ। जे होस् फल्न चाहिँ राम्रै फलिराखेको छ। अनि यो खोर्सानीहरू चाहिँ भर्खर पाक्नु लागेको छ अब चाहिँ। अनि मेरो भेन्टाहरू टिप्ने बेला भएको छ। हेर्नु त, भेन्टा टिप्ने बेला भएको छ। अब यत्रैमा यो भेन्टाहरूलाई टिपेर खायो भनेदेखि एकदमै मिठो हुन्छ। यो बुढो भएपछि गेडा गेडा हुन्छ। ल हेर्नु, यो चाहिँ बिउको भेन्टा, यो अलिक मजाले छिप्पोस् अनि म यसलाई टिप्छु। यो चाहिँ नयाँ गोलभेडा मेरो दिदीकोबाट ल्याएर मैले सारेको छु। हेरौँ यो कस्तो हुन्छ। यो साग चाहिँ धेरै बाक्लो भएर मैले बिच बिचको सबै निकालेर उखालेर फालिदिएँ, किनभने धेरै बाक्लो भएर होला सायद यो राम्रोसँग सप्रिन पनि पाएन। यो बुढो पनि भयो होला, अब पहेँलो पहेँलो हुँदो रहेछ धेरै बुढो भएपछि, त्यही भएर मैले अलिक पातलो गरिदिएको छु। अब हेरौँ यो कस्तो हुँदो रहेछ यसलाई।